खिच्नुहोस् ल।
Hello, good morning everyone from Phewa Tal. हामी चाहिँ अहिले फेवातालमा बोटिङ गर्दैछौँ। धेरै लामो कुराएपछि चाहिँ बल्ल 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 टिकट खुल्यो होइन। अनि बोट लगाएर चाहिँ हामी सबैजना बोटिङ गर्दैछौँ गर्ल्सहरू। ल है सबैजना, sir welcome Pokhara Phewatal.
A thank you ma'am, thank you ma'am. Enjoy
बिस्तारै बिस्तारै जाउँ होला।
not only
आहा,
स्वेच्छा फोटोहरू क्लिक गरिदियो। हामी पनि यहाँबाट क्यार गरिदियो ल।
खल्ला पानी त बाफ उठिरह भने
अनि चट्ट राम्रो देखिन्छ।
पानी त तातो किन आयो?
Wonderful and
पानी छुम छुम छुम, धेरै चाहिँ नहल्लौँ है।
ए म त आनन्दले छिरिरहेको छु। मिसे पानी किन तातो आयो?
हेलो।
यो पानी त आनन्दले तातै हो त। त्यही त तातो
पानी
पानी तातो हुन्छ नि,
छ।
तातै छ त्यति।
जमेको पानी हो नि त, बगेको पानी चिसो हुन्छ।
Wow, beautiful Himalayas over there. See, Machhapuchhre, Annapurna.
आहा, उयो उडिरह भने बाफ हेर न।
स्वेच्छा म यताबाट पनि खिचिदिन्छु, उता पानी आउने गरी मन्दिर।
Wow, beautiful Himalaya. ती राम्रो सुन्दर हिमालयहरूको काखमा हामी
सुस्ता गोरी देख्दैछु।
Hello girls, how are you feeling
फेवातालमा छौँ है।
Hello sir.
now?
Good sir.
पोखराको one of the best and popular Tal, Phewa Tal.
Good. Pasang, experience कस्तो भइरहेछ?
मर्दैन तिम्रो लाइफ ज्याकेट त्यतिमा।
एक्लै भइरहेछ, म छुइनँ।
Hello Maya. Hi beauty and cutie.
And Nila ma'am, how are you feeling now?
Yeah, I'm good, sir. Thank you. Super excited.
र हाम्रो अगाडिको टिमहरू पनि दुईवटा बोटमा अगाडि गइरहेका छन्।
ल है, ल है। लामो पर्खाइपछि चाहिँ हामी डुङ्गा पस्या छौँ।
दर्पणहरूको टिम अहिले ढुङ्गाबाट
पानी बढ्नु भएको जस्तो
अगाडि
त बोट त
छ
And this is
पाद्री।
अलिकति।
Barahi temple.
यो मन्दिर के हो? यही हो मन्दिर। छिटै रोक्ने।
अब कसरी ओर्लिने? हाम्रो टोलीहरू मन्दिर आइपुग्नु भएको छ, बाराही टेम्पल।
र नजिकै माछा।
बाराही टेम्पलमा बोटिङ ओर्लने क्रममा सबैजना हुनुहुन्छ।
माछा घुमाउ न एकपल्ट अझ। माछा त त्यहीँ छ त। ऊ यहीँ छ कि भित्तामा?
होला, नचल नचल, नडराउ नडराउ, के हुन्न, नडराउनुहोस्।
यस यस यस, अलि अगाडि आएर फास्ट ड्यान्ड फास्टेस्ट गर ल, फास्ट ल, बिस्तारै, ए स्लोली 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 स्लोली।
स्लोली एकछिन है, सबैजना नउठ्नुहोस् ल, पहिला म उठ्छु है।
Oh my God.
Okay, not so easy.
यो तर्सिनु पर्दैन, तर्साएको।
बिस्तारै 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 बिस्तारै।
ओ तर्सियो तर्सियो, सुजाता तर्सियो।
ल आउनुहोस् आउनुहोस्, ल सबैजना आइपुग्नु भयो है त। ल welcome welcome. यहाँ ज्याकेट अफ गर्ने, अब हामी ज्याकेट निकालेर चाहिने चाहिँ के अरे बाराही टेम्पल। बाराही टेम्पल चाहिँ यहाँ कन्स्ट्रक्सन चलिरहेको कारणले गरेर राइट साइडमा टेम्पल मूर्तिहरू चाहिँ अगाडिपट्टि राखिसकेको छौँ। छिटो आउनु, छिटो छिटो।
हे भगवान।
लाइन जाने भए जानु, नजाने जाने भए जति छिटो पसिहाल्नु छिटो पसिहाल्नु। के हो? लु है लु है, के गरेको? ल बाराही माताको आशीर्वाद लिँदै हुनुहुन्छ हाम्रो नानीहरूले। ल आऊ अब। अहिले चाहिँ हामी यो पोखराको गुप्तेश्वर गुफामा आइपुगेका छौँ। यहाँ विभिन्न मोनुमेन्ट्सहरू राखिएको छ जुन कम्प्लिट भएको देखिँदैन, तर पनि यहाँ चाहिँ विभिन्न यहाँ आर्टहरू, माटोले बनाएको आर्टहरू, देवी देवताहरूको आर्टहरू राखेको देखिन्छ। सबैजना अगाडि बढिराख्नु भएको छ। सो म पनि छिटो छिटो दौडिनु छ। चिसो चिसो चिसो। This is Gupteshwor cave जाने बाटो अलिक ठाडो ठाडो भर्याङ भएकोले बिस्तारै हुन्छ। Shyam sir, let's get inside. हजुर, अहिले चाहिँ हामी डेभिड फल्स इन्ट्री भएको अवस्था है। सबैजना छिटो छिटो हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। डेभिड फल्सको बाहिरपट्टिको एरिया यस्तो छ गाइस। साथीहरू, यहाँबाट तल जाने मेरो पाहुनाहरू चाहिँ आज यहाँ डेभिड फलनिर मेरो घरमा मजाले बस्दै हुनुहुन्छ, रमाइलो गरेर। अलिक उताबाट त बार देखिँदैन, यता त बस्नुपर्छ जस्तो छ। लु है, आयौँ है हामी। हेलो हेलो खड्का बाजे, welcome. पक्का बाजे हुनुभएछ आज चाहिँ। ल अब चाहिँ हामी डेभिस फलको इन्डिजिनियस पिपलहरूको स्ट्याचु भएको ठाउँमा गएर चाहिँ फोटो, मास्क लगाएर फोटो खिच्ने। यो चाहिँ विस गर्ने हो कि यहाँ चाहिँ अब के अरे कोइनहरू लाएर चाहिँ भन्ने भनाइ छ। यहाँ चाहिँ सांस्कृतिक पोसाकहरू लगाउने, फोटो खिच्ने ठाउँ हो। ल यहाँ चाहिँ ठाउँ हुन्छ, आफ्नो आफ्नो हुन्छ। नेवारको पनि छ, नेवारको पनि छ। यो यहाँ छ त सबैजना। हाम्रो नानी बाबुहरू चाहिँ पुरा सपिङमा व्यस्त हुनुहुन्छ सबैजना। फ्यामिलीलाई मायाको चिनो दिनको लागि बिजी हुनुहुन्छ है।
ए किन्दैछु मिस।
किन्यौ? लु छिटो, अब 10 मिनट्स त अफ भयो त, 10 मिनट्स छिट्दै नि है।
ए होइन
10 minutes over, come on. ल सबैजना आउनुहोस्, जान ढिलो हुन्छ है, 9 बज्यो।
गर्ल्सहरूले सकाइ सकाएन।
खै आएकै छैनन्। हामी अहिले चाहिँ आएर बिन्दुवासिनी टेम्पलको फ्रन्ट साइडमा छौँ। धेरैभन्दा धेरै भक्तालुहरू यहाँ आइरहनु भएको छ, विशेष गरेर देश विदेशबाट विद्यार्थी लगायत सम्पूर्ण भक्तालु, पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू सबैजना धार्मिक स्थलमा आइराख्नु भएको छ। र यो बिन्दबासिनी टेम्पल चाहिँ विभिन्न देवताहरूको हब। अर्को कुरा चाहिँ बिन्दबासिनी टेम्पल, भगवती टेम्पल, बिन्दबासिनी माता भगवती चाहिँ काली माताको रिइन्कार्नेसन पनि भनेर हिन्दू पुराणमा पाइन्छ। र यहाँ यो एउटा देवताहरूको हब, विभिन्न यहाँ महादेव यहाँ देख्न सक्नुहुन्छ, लक्ष्मीनारायण, राधाकृष्ण, सीताराम, गणेश, सरस्वती, विभिन्न मन्दिरहरू छ यहाँ, स्ट्याचुहरू, घन्टीहरू फरक फरक रहेको छ। र यो साइडमा चाहिँ टोयलेटको व्यवस्थापन गरेको छ। पहिलाभन्दा चाहिँ धेरै कुराहरू यहाँ सुधारिएको रहेछ। यो शिखर शैलीमा बनेको, त्यसै गरेर यो बिन्दबासिनी टेम्पल सँगसँगै नेचुरल कुराहरू देख्न सकिन्छ। माथि हिमालय, अन्नपूर्ण हिमालय हाँसिरहेको र हाम्रो टोलीहरू पनि अब हेरेर रमाइलो गरेर यो ठाउँमा चाहिँ दर्शन गरेर भगवतीको दर्शन, बिन्दबासिनी टेम्पल भिजिट गरेर अब अगाडि बढ्नेछौँ। Vidya ma'am, how are you?
Yes sir, I'm fine ma'am.
ठिक हुनुहुन्छ? ल Great great great. टिका लगायो सबैजनाले? ल राधाकृष्ण मन्दिर सबैजना गरिसक्नुभयो फोटो खिच्ने क्रम।
ए
श्याम सर, फाइनली अब सक्यो बिन्दबासिनी भिजिट।
एकदम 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 बिन्दबासिनी भिजिट अनि हिमाल हेर्दै थाकेको छैन मिस, पुगेकै छैन जस्तो लागिरहेको छ हिमाल हेर्दा हेर्दै।
हजुर हो नि, हो हो हो। ल हामी एउटा यहाँ ग्रुप फोटो खिचौँ न है सबैजनाको। सर म्यामहरू चाहिँ कता पो जानुभएको छ?
यहाँ हुनु ए।
ओके गाइस, अब हामी बिन्दबासिनी टेम्पल भिजिट सकेर खाजा ब्रेकको लागि जाँदैछौँ। तर साथीहरू केही छुट्नु भएको कारणले गरेर सबैको अनुहार चाहिँ न्याउरो भइसक्यो भन्ने कुरा यहाँ देख्दैछु म। पछि यो सबै भिडियो बनाएर म सेयर गर्छु ल है, सबैजनालाई म सेयर गरिदिन्छु ल।
बिब्याममा लगाइदिन्छु। अनि हेर्नुहोस् न, अहिले स्माइल स्माइल हुनु चाहिँ फेरि भोलि मेरो भिडियो किन नराम्रो खिच्नु भएको हो भन्नु होला नि। सबैले हेर्नुहुन्छ नि, तपाईँहरूको प्यारेन्ट्सहरूले हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ। यो चाहिँ बिन्दबासी टेम्पलको तल्लो साइडमा झरेर हामी दाहिने साइडमा चाहिँ अब खाजा खानको लागि जाँदैछौँ। चाहिँ हामी पोखराको चमेरे गुफा बाट केभमा आइपुगेको छौँ र विद्यार्थीहरूलाई तलतिर पठाएर म चाहिँ एकैछिन रेस्ट गर्ने भनेर बसिरहेको छु यहाँ। सो उहाँहरू सबैजना तल जाँदै हुनुहुन्छ, सरले स्टक गर्दै हुनुहुन्छ। अब उनीहरू चाहिँ उतापट्टि त्यो होलबाट माथि छिरेर आउँछन् या आउँदैनन्, अहिले हेर्दै देखाउने छु हजुरहरूलाई। कतिजना त आउँछन् होला, कतिजनालाई गाह्रो हुनसक्छ। सो हामीसँग एकदम टाइम टाइट भएको कारणले गर्दा छिटो छिटो। श्याम सर, श्याम सर टाइम है। र यो अराउन्ड the चमेरे गुफा, यहाँ चाहिँ बस्ने ठाउँहरू पनि छ। सँगसँगै विद्यार्थीहरूको आउने जाने क्रम सँगसँगै अरू भिजिटर्सहरू पनि आउने जाने गरिराख्नु भएको रहेछ। धेरैचोटि आइसक्यो चमेरे गुफा। आज यसपालिदेखि सुरु भयो, अब फेरि चाँडै नै आउनेवाला छु। चुनढुङ्गा तिनका आकृतिहरू चमेराहरूलाई हानि नोक्सानी गरेको खण्डमा गुफाभित्र पहरा दिइरहेका पहरेदारहरूले पनि पक्री आवश्यक कारबाही निम्ति निकायमा पुर्याउनेछन्। त्यसैले आफै होसियार रहनुहोला। वा बाँसघारी देखेर सानोको याद आयो।